यो गणेश भगवान भयो, घुमिरहेको छ चारैतिर। हाम्रो भिडियो चाहिँ करिब करिब सकिन लाग्यो। कस्तो भयो त बाबा आजको?
रमाइलो भयो, उकालो।
कस्तो भइरह्यो नयाँ नयाँ ठाउँ? हेलो साथीहरू, स्वागत छ है सबैहरूलाई फेरि एकचोटि जय साई युट्युब च्यानलमा। अहिले चाहिँ म लुम्बिनीको यात्रा सकेर आजै लुम्बिनीबाट आजै पोखरा आइसकेँ। म चाहिँ अहिले ठ्याक्कै पुम्दीकोट आइसकेँ, पोखरामा रहेको पुम्दीकोट, जहाँ चाहिँ महादेवको ठुलो मूर्ति छ नि, हो त्यो ठाउँमा आइसकेँ। भिडियो त पहिला पहिला पनि छ, हेर्नु होला, के भयो त नि, जतिचोटि हेऱ्यो नि हेरेर हेरौँ जस्तो लाग्छ है। म फेरि महादेवको ठाउँमा पुम्दीकोटमा आइसकेँ पोखरा है त। जाउँ अब उतै दर्शन गर्नु होला सबैजनाले। अब धेरै छ यतातिरको भिडियो, सर्ट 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 अलिअलिकति अलिकति अलिकति हालिदिन्छु, हेर्नु होला है। चटपट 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 बन्दैछ यहाँनिर। भक्तजनको भिड छ है, चाप एकदम धेरै चाप छ भक्तजनहरूको। महादेवको दर्शन गर्नको लागि होला टन्नै छ मान्छेहरू है।
अनि त्यति घुम्छ, थाकिन्छ, बस्छ।
आज शनिबार भएर यत्रो धेरै मान्छे।
हो, आज शनिबार भएर विद्यार्थी टुर पनि अलिक धेरै आएछ।
मैले त यति धेरै मान्छे देखाएको थिइनँ अहिलेसम्म। म कतिचोटि आइसकेँ नि त, आज चाहिँ एकदम धेरै मान्छेहरू देखेँ।
पिकनिकको कारणले गर्दा पनि हुनसक्छ। अनि आज गुड स्याटरडे पनि मनाउन आएको जस्तो छ यो नानी बाबुहरू।
भ्रमणहरू। Hello hello hello.
hello రండి, అందరు పెద్ద మనుషులు రండి.
ल है त आइपुग्न लाग्यो। यो अलिकति उकालो बाँकी छ, त्यो उकालो आइसकेपछि ठ्याक्क आउँछ महादेवको सिँढी छ, अलिकति सिँढी छ, अलिकति सिँढीपछि चाहिँ आइपुग्छ है। ल त त्यहाँ नयाँ थपेछ, नयाँ थपेछ है ज्यान, त्यहाँ नयाँ भएछ नि त एउटा। यो भयो, यतापट्टि नयाँ थपेछ बेलुनहरू, सरस्वती माताहरू। पहिला आउँदाखेरि त थिएन। मै पहिलोचोटि आउनुभयो है? हामी कतिचोटि आइसक्यो, यो थिएन, यो पनि नयाँ भएछ। यो नयाँ, यो अगाडि राखेको। अनि यतापट्टि त्यो पनि थिएन, अब यतापट्टि पनि पुरै पुरै राखेछ। ल है त यहाँ छ हाम्रो महादेव। नमस्ते सबैजनालाई। विभिन्न धार्मिक स्थलहरू देखाउने क्रममा आज चाहिँ म आइपुगेको छु पोखराको पुम्दीकोट है, जहाँ चाहिँ शिवजीको ठुलो मूर्ति छ, वरिपरि गणेशको पनि छ, अनि नयाँ नयाँ स्तम्भहरू पनि बनेको छ, नयाँ नयाँ मूर्तिहरू पनि आकृतिहरू पनि बनेको छ, त्यो पनि देखाउँछु है त। ल हेर्नु होला है त। अब ल त यो चाहिँ गेट हो है, गेटबाट इन्ट्री गर्ने बित्तिकै अरू अरू चिजहरू पनि बनाएको संरचनाहरू हेर्नु होला है त। अब ल यस्तो राम्रो दृश्य देखिन्छ है यहाँबाट चाहिँ, पुरै ताल हो उहाँ छ सारङकोट है, त्यो माथिको चाहिँ त्यहाँबाट देखिन्छ सारङकोट चाहिँ ठ्याक्क त्यहाँनिर। यो सरस्वती भएर यो थिएन, नयाँ आएछ, यो पनि नयाँ भएछ।
ल फेरि एकचोटि हर हर महादेव। महादेव महादेव। त्यहाँ है महादेव बसिरहेको चाहिँ त्यहाँ छ। भक्तजनहरूको चाहिँ एकदम चाप छ आज। भ्रमणहरू आउनेहरू पनि त्यस्तरी नै बेसरी छ। यताबाट जानुपर्छ, सिँढी अलिकति छ।
कोसँग छ भनेर।
ल है त सबैजनाले दर्शन गर्नु होला। चाहिँ महादेव बसिरहेको छ। पढले अहिले चाहिँ पुरै बनाइसकेछ। मान्छेहरू भक्तजनहरू पनि एकदम भिड छ आज चाहिँ। ल है कस्तो रमाइलो भइरहेछ आज चाहिँ। शनिबार पनि भयो। अर्को पहिलाको पनि भिडियो छ, त्यो पनि हेर्नु होला। पहिला त शान्त आनन्द थियो, अहिले चाहिँ ओहो खतरा भएछ। ल
लगा लो लगा लो लगा लो।
जल्दी यहाँ से चलिए, वो वाले पार्ट चलिए, वो वाला ज्यादा अच्छा
यो चाहिँ डमरू है, सबैभन्दा ठुलो डमरू यहीँ होला। यता पछाडिबाट यस्तो देखिन्छ। उतातिर बजारहरू एरियाहरू, बजार एरिया टन्न देखिन्छ। यहाँबाट तालहरू पनि देखिन्छ। यो पुरै पछाडिपट्टि तालहरू देखिन्छ। यस्तो सुन्दर शान्त वातावरण देखिन्छ है। ल यहाँ फोटोसुट पनि हुन लाग्यो। अब शान्ति स्तूप पनि देखिन्छ है। यहाँ हाम्रो शान्ति स्तूप, बजारहरू जम्मै थोक देखिन्छ। म झ्यास्स देखाउँछु जम्मै। ल यो बजार है, त्यो ताल भइहाल्यो। शान्ति स्तूप देखिरहेको योनिर यस्तो देखिन्छ पछाडिबाट चाहिँ। यो डमरू भइहाल्यो। यो चाहिँ यो नागले बेरेको है, नागले बेरेर यो चाहिँ नाग हो है। यो देखिरहेको चाहिँ नाग यस्तो छ पछाडिबाट है। अनि त्यो भइहाल्यो। अरू चाहिँ वरिपरि पुरै शिवलिङ्गले घेरेको छ।
आउनु मम्मी।
यसरी पुरै जम्मै शिवलिङ्गहरू छ यहाँनिर। यो बजार भइहाल्यो। यहाँनिर चाहिँ गणेश भगवान्ले घुमिरहेको छ है। यो स्लो मोसनमा यो गणेश भगवान् भयो, घुमिरहेको छ कि चारैतिर पुरै एक राउन्ड हान्छ कि गणेश भगवान्ले त्यहाँनिर। देखेको छैन, देखेको छैन है, घुमिरहेको छ है।
गणपति बप्पा।
कुमार र गणेशलाई महादेवले संसार घुमेर आइज भन्नुभएको अरे। अनि त्यसपछि कुमारको वाहन त मयुर, अनि मयुर उडेर त छिटो छिटो जाने भयो। अनि उहाँ कुमार त मयुर बोकेर संसार भ्रमण गर्न जानुभयो। अनि गणेशजीको त मुसा, अनि मुसालाई लिएर कहिले कसरी संसार घुम्ने भनेर अनि दिमाग लाउनु भएछ अरे के, दिमाग लाउनु भएछ अरे होइन। अनि पछाडि मेरो लागि मेरो ब्रह्माण्ड मेरो संसार भनेकै मेरो बाबाआमा हो, मेरो बाबाआमालाई 3 चोटि घुम्नु भयो अरे के। अनि यसरी चाहिँ गणेशजीले जित्नु भयो अरे।
ल ल यसरी यहाँ घुम्दैछ है।
यो पुरानो हो त यो?
अँ
नयाँ त यहाँ त कहाँ देखिन्छ त्यो?
नयाँ नयाँ ऊ त कहाँ ऊ
खै
ऊ
ए बिच्चाको
यो होइन, ऊ त्यो ऊ के त उता त्यो नि त नयाँ।
त्यो ठुलो स्पेसिफिक।
अँ अँ
अनि खै त्यो पुरानो चाहिँ कुन हो त?
पुरानो त यही होला नि। यहाँ यो
ए यो हो, मैले त त्यो होइन होला भनेर, इन्टरनेसनल त्यो होइन होला भनेर।
हामी चाहिँ आजै भैरवाबाट पोखरा आइपुगेको है। इन्फर्मेसन सानो यो चाहिँ होइन।
कस्तो मजाले घुम्यो।
ल ल पुम्दीकोटको सर्ट भिडियो पनि मैले हालिदिएँ। महादेवको भक्त भएपछि महादेवको ठाउँमा बारम्बार आउनु परिहाल्यो। प्रत्येकचोटि म आइरहेको हुन्छु यो ठाउँ, महादेवको ठाउँ। ल भिडियो के कस्तो भयो सब्सक्राइब गरिदिनु होला मेरो सर्ट भिडियो। यो भिडियो चाहिँ खासै लामो हुँदैन होला, सानै हुन्छ होला, 10 मिनट जतिको। के कस्तो भयो है, भिडियोलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला। हेर्दै गर्नु होला जय साई युट्युब च्यानल। जाम्दै ल ल त आजको लागि चाहिँ यति नै। ल त यो चाहिँ नयाँ एड भएको रहेछ है, नयाँ एड भएको रहेछ। यो पनि दर्शन गराइदिएँ मैले है। ल है ठ्याक्कै यो ठ्याक्कै महादेवको अपोजिट यहाँनिर चाहिँ नयाँ बनाएको रहेछ, माता दुर्गा जस्तो छ है, सिंहमा बसेको। यहाँसम्म आइसकेपछि यहाँ पनि जाउँ भन्ने कुरो भयो हाम्रो है, त्यही भएर आउँदैछु यतातिर। ल त्यहाँनिर छ बेलुनै, माथि नै गएर देखाउनु पर्ला के कस्तो छ है। हल्का हल्का सर्ट सर्ट माथि नै गएर देखाउँछु।
त्यहाँ त सबैले भन्छ नि, तिनवटा जति तरकारी पनि गरिदिन्छ।
ल त हाम्रो भिडियो चाहिँ करिब करिब सकिन लाग्यो। कस्तो भयो त बाबा आजको?
रमाइलो भयो, उकालो दह्रो हिँड्यो, पार्किङ गर्ने ठाउँ नपाएर।
खासै धेरै त छैन हिँड्ने।
होइन, यतिको हिँड्नै पर्छ। यो तीर्थस्थलतिर जाँदाखेरिमा आधा घन्टा चाहिँ हिँड्नै पर्छ क्या, त्यही नै मजा आउँछ।
मम्मीलाई कस्तो भयो आज?
रमाइलो भयो एकदम नयाँ नयाँ ठाउँमा कस्तो राम्रो भयो तर
चाउले सानो होला।
बोल्नु नसक्ला त।
रमाइलो भयो।
ल त आजको भिडियो चाहिँ यति नै होला।
त्यो मोबाइल चलाउँदा चलाउँदा फेरि छुट्ला टेबलमा।
नमस्ते।
सृष्टि के जन्म से।